विगतका वर्षहरूझैँ यस वर्ष पनि किराँती खम्बु राई सांस्कृतिक संस्थान दार्जीलिङको आयोजनामा किराँती खम्बु राई सांस्कृतिक उत्सव 2026 भव्यताको साथ पालन गरियो। दार्जीलिङको प्रसिद्ध पर्यटकीय स्थल चौरस्तामा आयोजित उक्त उत्सवमा छिमेकी राज्य सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा विशिष्ट अतिथिका रूपमा दार्जीलिङका सांसद राजु बिष्ट, विधायक नोमन राई, खरसाङका विधायक सोनाम लामा, कालेबुङका विधायक भारत छेत्री, मदारीहाटका विधायक लक्ष्मण लिम्बू, दार्जीलिङका जिल्लापाल हरिशंकर प्रणिकर, पुलिस अधीक्षक प्रतीक्षा झारखरिया, सिक्किम सरकारका विधायक कला राई, सतीश चन्द्र राई, सिक्किमका मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार जेकब खालिङ राई, छिमेकी देश नेपालका प्रोफेसर नवल किशोर राई, संस्थानका पदाधिकारी तथा सदस्यहरू, सिक्किम र दार्जीलिङ अनि नेपालका विभिन्न गण्यमान्य व्यक्तित्वहरू साथै स्थानीयहरूको बाक्लो उपस्थिति रहेको थियो। संस्थानद्वारा निर्माण गरिएको साकेला स्थानमा प्रमुख अतिथि मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरिएको थियो। कार्यक्रम अवधि नै प्रमुख अतिथि मुख्यमन्त्री प्रेमसिंह तामाङ, दार्जीलिङका सांसद राजु बिष्ट लगायत बाहुलीद्वारा महाकाल डाँडा माङखिमको भर्चुअल उद्घाटन पनि गरिएको थियो भने उपस्थित अतिथिहरूलाई खम्बु राई सांस्कृतिक संस्थानको पक्षबाट सम्मान स्वरूप उपहारहरू प्रदान गरिएको थियो। उत्सवमा खम्बु राई सांस्कृतिक प्रदर्शनी, जातीय परिकारहरू, सेली नृत्य, सांस्कृतिक कार्यक्रम, खम्बु राई परम्परा, भाषा, वेशभूषा, संगीत, कला तथा नृत्य लगायत विविध प्रस्तुति समावेश गरिएको थियो। कार्यक्रममा खम्बु राई समुदायका परम्परागत व्यञ्जनहरू वाचिपा, बाक्सा, रक्ती, पक्कु लगायतका परिकारहरू पनि प्रदर्शनीमा राखिएका थिए। मनमोहक नृत्य तथा गीत प्रस्तुत गरिएको कार्यक्रममा प्रमुख अतिथि सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ, दार्जीलिङका सांसद राजु बिष्ट, संस्थानका पदाधिकारीहरू तथा अन्य अतिथिहरूले सम्बोधन गरेका थिए। उत्सवले खम्बु राईहरू संस्कार, संस्कृति, मौलिक परम्परा, भाषा, वेशभूषा तथा पहिचानको संरक्षणमा महत्त्वपूर्ण भूमिका निभाउने विश्वास आयोजक समितिले व्यक्त गरेको छ।
सर, दार्जिलिङमा स्वागत छ तपाईँलाई।
आजको यस विशेष कार्यक्रमका मुख्य अतिथि सिक्किम राज्यका सम्मानित मुख्यमन्त्री प्रेमसिंह तामाङको आगमन भइसकेको छ। यसरी नै आजको यस विशेष कार्यक्रमका विशिष्ट अतिथि दार्जिलिङका माननीय सांसद श्री राजु बिष्टको पनि आगमन भइसकेको छ।
र सम्पूर्ण सम्पूर्णलाई फेरि पनि एकचोटि हामीले भनिरहेको छौँ, दया गरेर अलिकति तपाईँहरूले बाटो क्लियर गरिदिने अनुरोध
यहाँहरूको आगमन साकेला थानमा भइसकेको छ र आजका हाम्रा मुख्य अतिथिको बाहुलीबाट मी सेवा यानि कि दीप प्रज्वलन गरिँदैछ।
र यसरी नै अनरेबल एमएलए नोमन राईज्यूलाई पनि म अगाडि आएर यस औपचारिक उद्घाटनको प्रक्रिया पुरा गरिदिने अनुरोध गर्छु।
र यसरी महाकाल डाँडा माङखिमको भर्चुअल इनोग्रेसन आजको यस कार्यक्रमबाट भइसकेको छ।
र अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै स्वागत सम्भाषण गर्छौँ अनि उहाँको उपस्थितिले आजको कार्यक्रम अझ उत्कृष्ट बन्ने छ भन्ने हामीलाई विश्वास छ। साथ यो सारको घडीमा सोला करोडको छाता भएर आउनुभएका हाम्रो राज्यका प्रधानमन्त्रीज्यू श्रीमान बीएस गोले सर, आशा गर्छौँ उहाँको उपस्थितिले हामी सबैलाई जोस बढ्छ, आजको कार्यक्रम थपै मनले रमाइलो, आजको कार्यक्रमलाई नजिकबाट हेर्ने मौका पाउने। यसरी नै यसमा हुनुहुन्छ एमएस राई ज्यू, जो प्रेसिडेन्ट हुनुहुन्छ जनजाति महासङ्घ, श्री मेघराज राई प्रेसिडेन्ट किराँती खम्बु राई सांस्कृतिक संस्था, अनरेबल सेक्रेटरी सर श्रीमान प्रेमसिंह गुरुङ सायोको कार्यक्रम गरिरहेका छन्। तसर्थ सम्पूर्ण सम्पूर्णलाई यस कार्यक्रमलाई आइदिने अनुरोध। यसरी नै अब हामी आजका विशिष्ट अतिथि दार्जिलिङका माननीय सांसद श्री राजु विष्टलाई स्वागत जनाउँदै सायोचन गर्न लागिरहेका छौँ। अनि यसको निम्ति म किराँती खम्बु राई सांस्कृतिक संस्थानका अध्यक्ष श्री मेघराज राईलाई अनुरोध गर्दछु।
छौँ कि मैले लामो समयसम्म आफ्नो कुराहरू राखेँ भनेदेखि हाम्रो विशेष गरी नवनिर्वाचित विधायकहरूको पश्चिम बङ्गाल विधानसभामा उहाँहरूको सेसन चल्दैछ, उहाँहरू जानुपर्ने, उहाँहरूले ट्रेन पक्रिनुपर्ने। अनि फेरि मैले लामो भाषण गरेँ भनेदेखि युवा वर्गको निम्ति के हुन्छ भनेदेखि विशेष गरेर सलमान खानको पिक्चर चल्दा चल्दै राजेश खन्नाको पिक्चर लगाएको जस्तो हुन्छ। अहिलेसम्म जति पनि हामीले हाम्रो अघि विशेष गरेर आज सांस्कृतिक कार्यक्रमहरू, हाम्रो परम्परासँग जोडेका कार्यक्रमहरू, विभिन्न पुर्खौली कुराहरू हामी जान्न पायौँ। तर हतपत अहिलेको जमानामा 21औं शताब्दीमा त्यति भाषण सुन्दैन। पहिला पहिला सुन्थ्यो होला 2 घन्टा, 3 घन्टा, 4 घन्टा, तर अहिले भाषण सुन्नुभन्दा बढी बरु फेसबुकमा या इन्स्टाग्राममा या वाट्सएपमा नै चलाउँछ। त्यसले गर्दा मैले जहिले पनि आफ्नो कार्यक्रममा म त्यति ज्यादा बोल्दिनँ, तर आफ्नो पार्टीको कार्यक्रममा म 3 घन्टासम्म बोल्छु, तर सरकारी कार्यक्रममा तपाईँको म ज्यादा बोल्दिनँ। झन् यो त एकदमै प्योरली नन पोलिटिकल, अराजनीतिक, एउटा सांस्कृतिक, एउटा जातिको कार्यक्रम हो। यसले गर्दा म अति नै छोटकारीमा म तपाईँहरूको समक्षमा कुरा राख्न चाहन्छु, किनभनेदेखि म अघि यसै निर्वाचन क्षेत्रका दार्जिलिङ समष्टिका आदरणीय लोकसभा सांसदले आफ्नो कुरा राख्नुभएको छ र म त तपाईँहरूको शुभचिन्तक हो। तपाईँहरूलाई जहिले पनि माया गर्ने अनि तपाईँहरूले पनि जहिले पनि सिक्किमलाई माया गर्नुहुन्छ। त्यसैले गर्दाखेरि म शुभचिन्तकको रूपमा म तपाईँहरूको समक्षमा खडा छु र सबैभन्दा पहिला म आज समस्त पश्चिम बङ्गालभित्र बसोबास गर्ने समस्त राई समुदायका अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनी, सबै युवा भाइ बहिनीलाई धेरै धेरै बधाई अनि हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। दार्जिलिङ भनौँ या पश्चिम बङ्गाल भनौँ, 2026 को मे 4 तारिकभन्दा अघि चाहिँ विवाह नभएको घर जस्तो थियो। हुन त छोराको बिहा गरौँ भनेर 2021मा कोसिस गरेकै हो तपाईँहरूले, अनि त्योभन्दा अघि पनि गरेकै हो, तर भने जस्तो बुहारी पाएको थिएन, भने जस्तो बुहारी पाएको थिएन। त्यसले गर्दाखेरि घरमा सन्नाटा थियो, केही गरौँ भने पनि जोस चलेको थिएन। अब हामीले कहिले चाहिँ राम्रो संस्कारी, सबैभन्दा सबैलाई आचार व्यवहार जति नै राम्रो भएको बुहारी चाहिँ कहिले पाउने, मेरो छोराले यो जेठोको बिहा गरौँ भन्ने है भन्ने धेरैदेखिको तपाईँहरूको है परिकल्पना। तर यसपालि मे 4 तारिक 2026मा तपाईँहरूले चाहेको, तपाईँहरूले सोचेको छोराको बिहा भएको छ। आज सम्पूर्ण पश्चिम बङ्गालमा धेरै सालपछि संस्कारी बुहारी पाएको छ, घरलाई थाम्न सक्ने बुहारी पाएको छ, सबैलाई सम्मान गर्ने, मान गर्ने बुहारी पाएको छ। त्यसले गर्दा अब साँच्चै नै छोरी ज्वाइँ भएको घर जस्तो होइन, तर बुहारी पाएको जस्तो घर भएको छ। किनभनेदेखि जब चाहिँ छोरी अर्काको घरमा जान्छन् त्यो घर कति सन्नाटा हुन्छ, तर त्यो होइन। अब यो पहाड पनि, पश्चिम बङ्गाल पनि एउटा नयाँ बुहारी आएको घर भएको छ।
आज यहाँनिर यो जनसैलाबमा हेर्नु पर्दाखेरि त्यति मात्रामा युवा साथीहरू देखिँदैन। अनि यो एकदम विचार गर्ने कुरा पनि हेर्नुहोस्। आज सांस्कृतिक कार्यक्रम हुँदा, संस्कारको कुरा हुँदा, भाषाको कुरा हुँदा, परम्पराको कुरा हुँदाखेरि जुन प्रकारको युवाको भागीदारी सुनिश्चित हुनुपर्थ्यो त्यस प्रकारको देखिँदैन। र हामीले आफ्नो भविष्य, गोर्खा जातिको भविष्य सुनिश्चित गर्न चाहन्छौँ भने आजका युवा हाम्रा भोलिको भविष्य हो, भोलिको हाम्रो समाज हो। र मलाई लाग्छ हामीहरू सम्पूर्ण जति पनि आयोजककर्ताहरू छौँ, सङ्घ संस्थाहरू छौँ, जति पनि समुदायका हामीहरू महानुभावहरू छौँ, बुद्धिजीवीहरू छौँ, यो कुरामा सायद हामीले अलिकति चिन्तन गर्नु नै पर्छ जस्तो मलाई लाग्छ। किनभने आजको युवा भोलिको हाम्रो भविष्य हो र अगर भोलिको भविष्य सुनिश्चित राख्नका लागि युवालाई यो परम्परा, यो भाषा र यस प्रकारको उत्सवको ज्ञान चाहिँ हुनुपर्छ।
र मात्रै हाम्रो समुदाय भोलिको दिनमा मजबुत हुन्छ र समृद्ध हुन्छ। यहाँसम्म हाम्रा पुर्खाले, हाम्रा पूर्वजहरूले यस परम्परालाई, यो जुन प्रकृतिसँग हामीहरूको मेलमिलाप छ, यसलाई जोगाउँदै त्यसलाई यो ठाउँसम्म उहाँहरूले निरन्तरता दिँदै जुन हामीहरूलाई अहिले हस्तान्तरण गर्नुभएको छ, अब यो हामीहरूको पनि कर्तव्य बनिन्छ। भोलिको युवा समाजलाई हामीले एज it is यहाँदेखि उहाँहरूलाई पनि यो कुरा राख्ने यो हामीहरूको कर्तव्य हो जस्तो मलाई लाग्छ। म बेसी धेरै बोल्न चाहदिनँ। मुख्यमन्त्रीजी यहाँ उपस्थित हुनुहुन्छ, धेरै विषय उहाँले पनि राख्नुहुन्छ। र अन्तमा म एउटा कुरा चाहिँ अवश्य भन्न चाहन्छु। गोर्खा जाति भन्नुपर्दाखेरि यो पहाडलाई बचाउने जाति, यो जङ्गललाई बचाउने जाति, यो खोला नालालाई बचाउने जाति, यो प्रकृतिलाई बचाउने जाति भनेको गोर्खा जाति हो। र आजको यो उभौली जुन उत्सव साकेला हामीहरू यहाँ देख्दैछौँ, यो उत्सवलाई महसुस गर्दा, यहाँ भाग लिँदाखेरि म सरकारको एउटा अङ्ग भए पनि मलाई यस्तो लाग्छ, काहीँ न काहीँ मेरा जातिलाई कसैले ठगेको छ कि जस्तो मलाई लाग्छ। जो न्याय मेरा जातिले पाउनु पर्थ्यो, यति लामो समय लागेको केही कारण अवश्य हुन सक्छ। र आज मेरो जाति प्रकृतिका यति निकट छ भने मैले कसैका बाउसँग भिख मागेको होइन। म फेरि पनि भन्दैछु, अगर जनजातिको अधिकार कसैले सबैभन्दा बढी राख्छ भने गोर्खा जातिले राख्छ, राई समाजले राख्छ। र यो कुरा सरकारले पनि बुझ्नुपर्छ। हिजोको दिनमा कुन सरकार थियो मलाई थाहा छैन, तर यो सरकारको हिस्सा म पनि 7 साल भइसक्यो भएको। र यो जुन उभौली उत्सव, यो एउटा साक्षात स्पष्ट देख्न पाइन्छ, आज प्रकृतिको कसैले संरक्षण गर्दैछ भने त्यो गोर्खा जातिले गर्दैछ, राई समाजले गर्दैछ। मलाई दुःख लाग्छ, सरकारको बाध्यता हुन सक्छ, धेरै सेन्सिटिभ इस्युहरू हुन्छन्, गर्दैन पनि म भन्दिनँ, तर म स्मरण गराउन चाहन्छु, स्मरण गराउन चाहन्छु, मेरो जातिले पाउनुपर्ने न्याय भने लामो समयदेखि पाएको छैन। आवश्यकता पर्यो भने यो उभौली उत्सव यहाँ होइन, भोलिको दिनमा दिल्लीमा पनि हुन्छ।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill: excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri. Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।